पर्सि 19 गतेदेखि 26 गतेसम्म 25औं विशेष संस्करण यो रजत जयन्ती प्रतियोगिता भएकोले गर्दा यो प्रतियोगितामा हामीले के के गर्ने
आदरणीय दर्शकवृन्द, धरान रङ्गशालामा माघ 19 गतेदेखि सुरु हुने 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकपको प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको जानकारी आयोजक धरान फुटबल क्लबले जनाएको छ।
हाम्रो सोच रहेको छ, यसलाई भव्य अनि सभ्य किसिमले सम्पन्न गर्नको लागि हामीले बनाएका कार्यक्रमहरू के के छन् र हाम्रो यो टुर्नामेन्टमा सहभागी हुने क्लबहरू कुन कुन हुन् र उहाँहरूको अवस्था अब उहाँहरूको जानकारीको विषयमा पनि हामीले केही कुरा राख्नुपर्छ भन्ने उद्देश्य राखेर यो पत्रकार सम्मेलन गरेका छौँ।
आयोजक धरान फुटबल क्लबले पत्रकार सम्मेलन मार्फत दिएको जानकारी बारे सम्पूर्ण विस्तृत रूपमा यो भिडियोमा रहेको छ। आदरणीय दर्शकवृन्द, र यसलाई अन्त्यसम्म हेरिदिनु हुन हार्दिक अनुरोध छ।
र आर्थिक आयव्यय त हामीले पहिलो पत्रकार सम्मेलनमा पनि हामीले पेश गरिसकेका छौँ। त्यही अन्तर्गत रहेर हामीले आर्थिक आयव्यय गर्नेछौँ भन्ने पनि जानकारी गराउँदै सम्पूर्ण हाम्रो अतिथिज्यूहरू, पत्रकार महानुभावहरूलाई आफ्नो भनाइद्वारा स्वागत सम्मान गर्दै र विशेष गरी यो बुढासुब्बा गोल्ड कपको विषयमा जानकारी गराउनको लागि म क्लबका आदरणीय अध्यक्ष प्रताप तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दै यो हामीले बनाएको प्रेस विज्ञप्तिलाई वितरणको लागि म हाम्रो सदस्य सागर लिम्बूज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
वाचन गर्नु
स्वागत गर्दै त्यसपालि चाहिँ अलिक फरक राखेर
वाचन भन्दा पनि के हो कुरो भइहाल्छ नि।
आफ्नो
एउटै कुरो हो, यहाँ भएको कुरा मुख्य मुख्य कुरा भन्नु।
धन्यवाद क्लबका महासचिव नवीन राईज्यू। सर्वप्रथम म धरान 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कपको सम्बन्धमा यो हाम्रो तयारी सम्बन्धी भनौँ या अन्तिम पत्रकार सम्मेलन भनौँ, यसमा हाम्रो अनुरोधलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धरान फुटबल क्लबको तर्फबाट म हार्दिक धन्यवाद ज्ञापन गर्दै म संक्षिप्त रूपमा हाम्रो अहिलेसम्मको तयारीको सम्बन्धमा म जानकारी गराउन गइरहेको छु। विशेष गरी हाम्रो टिमहरूको सम्बन्धमा लगभग सबै टिमहरू हाम्रो सबै कन्फर्म भइसकेको छ र चर्च बोइज युनाइटेड क्लब हाम्रो आइ पनि सकेको छ, हिजोदेखिको उनीहरू आउनु थालिसकेको छ। त्यस्तै पुलिस क्लबहरू आज आइपुग्छ र सबै टिमहरू कन्फर्म भइसकेको छ, टिमहरू बस्ने होटलहरू सबै कन्फर्म भइसकेको छ। यो चाहिँ यसपालि यो हाम्रो 25औं संस्करणमा मलाई लाग्छ टिमहरू हामीले धेरै अगाडिदेखि नै हामीले कन्फर्म गरेर हामीले प्राइसिट पनि निकै अगाडिदेखि हामीले निकालिसकेका छौँ। पहिला जस्तो 2 दिन 3 दिन अगाडि कहिले कति घाटाकुटी टाइपको अवस्था यसपालि रहेन, यो कुरामा धेरै सहज भयो। यो टिमहरू सबैको church boys united club, NRG club Kathmandu, Nepal police club, KFTC Jhapa, Raja club Itahari, UKFC India, RDC FC Bhutan, Dharan football club, यो सबै हाम्रो कन्फर्म भइसकेको छ। र यो प्रायः गरी अहिले कस्तो छ भने तपाईँलाई एउटा मैले जानकारी गराउँ, जस्तो केएफटिसी झापा भनिन्छ, केएफटिसी झापा भने तर त्यसमा खेलाडीहरू चाहिँ तपाईँको सबै प्रायः गरी ए डिभिजन खेल्ने खेलाडी नै हुन्छ क्या। तपाईँको गोल्ड कपमा सहभागी गर्दाखेरि जुन पनि क्लबले सकेसम्म धेरै पैसा खर्च गरेर भए पनि राम्रै खेलाडीहरू लिएर राखेको हुन्छ क्या, खालि नाम मात्रै स्थानीय हुन्छ। एक यो आठवटा टिममा तपाईँको सबै टिमहरूको कसको कति छ जित्ने अवसर छ भनेको यो बराबर जस्तो छ क्या। अहिले को कति छ भनेको कम्ती छ भनेको चाहिँ थाहा हुँदैन। र मैदानको काम लगभग हाम्रो प्रायः सकिसकेको छ। यो रोलरले अलिकति अस्ति हाम्रो मैदान धेरै सफ्ट गिलो भएको कारणले गर्दाखेरि हामीले एक दुई दिन घामको किनभने शीतलहरले गर्दाखेरि हामीले त्यो अवस्थामा मैदानमा रोलर लाउँदाखेरि मैदान दबिने सम्भावना भएकोले गर्दाखेरि हामीले केही दिन पर्खिँदाखेरि त्यो अलिकति उयो भएको र आज लगभग त्यो काम पनि सम्पन्न हुन्छ हाम्रो। र यो तपाईँको 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल परेको उद्घाटन समारोहमा चाहिँ हाम्रो प्रमुख अतिथि चाहिँ कृष्ण बस्नेत हुनुहुन्छ, उहाँ गोष्ठी प्रदेश खेलकुद विकास परिषदको सदस्य सचिव हुनुहुन्छ। र यसमा हाम्रो उद्घाटन समारोहमा हामीले त्यस्तो एकदमै हाई एक्सपेक्टेसन अनुसार एकदम तामझाम गर्ने भन्दा पनि एउटा सामान्य हिसाबले तपाईँको विद्यालयका छात्र छात्राहरूबाट चाहिँ हाम्रो मार्च पास हुन्छ। त्यसमा हाम्रो आठवटा टिमको एउटा प्ले कार्ड उहाँले प्रतिनिधि गर्नुहुन्छ र एउटा यो विद्यालयको अनि त्यसपछि विद्यालयका छात्राहरूद्वारा चाहिँ एउटा सामूहिक नृत्य छ। यो नृत्य चाहिँ एकदम हुन त मैले त हेरेको छैन तर एकदमै राम्रो छ भन्ने मैले सुनेको छु। 80 जनाले एकैचोटि नाच्ने हाम्रो कार्यक्रम छ। र अर्को कुरा 25औं बुढासुब्बा गोल्डकपको अवसरमा हामीले चाहिँ यो 5 पाउन्डको केक चाहिँ हामीले उद्घाटन समारोहमा हामी काट्नेछौँ। त्यस्तै अब निर्णायकहरूमा हामीले गत साल जस्तै एकजना फिफा रेफ्री चाहिँ हामीले काठमाडौँबाट ल्याउँछौँ, उहाँ चाहिँ श्याम तनर हुनुहुन्छ। र अन्य रेफ्रीहरू चाहिँ रेफ्री र सहायक रेफ्री सम्बन्ध चाहिँ हामीले सकेसम्म स्थानीय सुनसरी जिल्ला र नजिकको जिल्लाहरूबाट नै हामीले यहाँ ल्याएर राख्नेछौँ। त्यसमा सबै तपाईँको नाम मैले सदा दिइसकेको छु।
अर्को यो विशेष गरी यो पुरस्कार राशिको विषयमा चाहिँ अब यो अलिकति मैले यहाँ लेख्ने कारण चाहिँ उहाँले अब यो व्यक्तिगत रूपमा र संस्थागत रूपमा हामीलाई सहयोग गर्नुभएको छ, त्यसलाई पनि कमसेकम मिडियामा आओस् भन्ने उद्देश्यले मैले यहाँ यसमा लिपिबद्ध गरेको छु। हाम्रो पहिलो पुरस्कार राशि चाहिँ यसपालि हामीलाई धरान बरानी एकता समाज र धरान समाज युकेले संयुक्त रूपमा गर्ने भएको छ। 10 लाखको प्राइज चाहिँ यसमा उहाँले संयुक्त रूपमा गर्ने भएको। धरान बरानी एकता समाज चाहिँ हामीले पहिलोपल्ट हामीसँग यो 25औं बुढासुब्बा गोल्डकप फुटबल प्रतियोगिता जोडिन उहाँ पुग्नु भएको छ। यो चाहिँ हाम्रो धरानकै साथीहरू बहराइनमा एउटा संस्था छ, उहाँले सहयोग गर्ने कुरा भएको छ। यसको म पुनः उहाँलाई धन्यवाद दिन चाहन्छु। र अर्को दोस्रो पुरस्कार राशि अर्जुन राई पोर्चुगल, यो चाहिँ उहाँले व्यक्तिगत रूपमा धेरै समय अगाडि नै उहाँले चाहिँ धरान फुटबल क्लबलाई चाहिँ एकदम मनैदेखि, उहाँ चाहिँ धरानकै धरान 15को स्थानीय, तर अहिले चाहिँ उहाँले चाहिँ पोर्चुगलमा चाहिँ राम्रो व्यवसाय गरिराख्नु भएको छ। विशेष गरी रेस्टुरेन्टपट्टि उहाँको 4-5वटा रेस्टुरेन्ट मजाले चलिरहेछ भन्ने उहाँले जानकारी गराउनु भएको छ। उहाँले व्यक्तिगत रूपमा चाहिँ हामीलाई 5 लाख रुपियाँ पठाइदिन सक्नु भएको छ उहाँले, होइन। त्यस्तै अर्को हाम्रो प्रत्येक खेलको म्यान अफ the match, यो चाहिँ हाम्रो गत सालदेखि हामीले माउन्टेन ट्रेनिङ सेन्टर यहाँ तपाईँको धरान 10को मन्दिर क्याम्पसको माथिपट्टि उहाँको छ। यसको तपाईँको प्रोपाइटरहरू चाहिँ हाम्रो कुमार तामाङ र विमान सिंह तामाङ उहाँ हुनुहुन्छ। उहाँले चाहिँ गत सालदेखि चाहिँ यो म्यान अफ the म्याचको पुरस्कार चाहिँ उहाँले नै नगद चाहिँ उहाँले उपलब्ध गर्नुभएको छ। त्यस्तै उत्कृष्ट खेलाडी चाहिँ रु 1 लाख रुपियाँ प्रतिको टुर्नामेन्टभरिको उत्कृष्ट खेलेको खेलाडीलाई चाहिँ हामीले नगद 1 लाख रुपियाँ हामी दिन्छौँ। र यो 1 लाख रुपियाँ चाहिँ हामीले उहाँ पनि केन्द्र लिम्बू, उहाँ पनि पोर्चुगलमै हुन्छ, धरान निवासी नै हुन्छ। यो चाहिँ उहाँले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। यसको लागि म केन्द्र लिम्बूजीलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गत साल हामीले चाहिँ यो 7वटा विधाको 5वटा बेस्ट, एउटा हाइएस्ट स्कोर, एउटा यो पो प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ हामीले अन्य ट्रफी र नगदको साथसाथै एउटा एक्सटेपको हामीले ट्रेनर पनि हामीले प्रदान गरेका थियौँ। र यसपालि चाहिँ हामीले एक्सटेपको सट्टामा केल्मीले चाहिँ उहाँलाई नगद र उसको बाइक आफ्नो कम्पनीको जुत्ता ट्रेनर चाहिँ उहाँलाई उहाँ खेलाडीलाई प्रदान गर्नुहुन्छ। धरान फुटबल क्लब टिमको सम्बन्धमा चाहिँ अब हाम्रो प्रशिक्षक द्वय हेम गुरुङ र अर्जुन राईले चाहिँ प्रशिक्षण दिइराख्नु भएको छ। र यसपालि चाहिँ हामीले अलिकति सकेसम्म धरानबाट हाम्रो धरानवासीको आवाज चाहिँ प्रायः गरी चाहिँ स्थानीय धरानकै होस् भन्ने नै छ। त्यसलाई पनि हामीले गत साल हामीले त्यसलाई पनि प्रयोग गरेकै हो होइन। तर यसपालि चाहिँ हामीले, मैले यहाँ नलेखेर म तपाईँलाई केही यसमा ब्रिफिङ गर्न चाहन्छु। यसपालि चाहिँ हामीले कमसेकम अलिकति धरानको प्लेयरहरू अहिले अलिकति ए डिभिजन क्लबहरूमा उनीहरूको सहभागिता धेरै कम भएको छ अहिले अवस्थामा। र बुढासुब्बा गोल्ड कपमा तपाईँको स्थानीयलाई मात्रै खेलाउन पनि तपाईँको, किनभने सबै टिम त एकदम टफ टिम हुन्छ, यदि सबैले बलियो भने त्यस्तो टिमसँग अलिकति प्रतिस्पर्धा गर्नलाई चाहिँ गाह्रै हुन्छ क्या तपाईँको। र त्यो कुरालाई चाहिँ हाम्रो कोचहरूले चाहिँ क्लबलाई सिफारिस गरेको हुनाले चाहिँ हामीले चाहिँ कमसेकम 3जना प्लेयर चाहिँ हामीले फरवर्ड, डिफेन्स र मिडफिल्ड 3जना प्लेयर चाहिँ हामीले सङ्कटाको हस्तित्व भनेर उहाँलाई हामीले ल्याउँदैछौँ, 3जनालाई ल्याउँदैछौँ। त्यो 3जना अलिकति नल्याउँदाखेरि अलिकति टिमलाई गाह्रो पर्ने कि भन्ने भएकोले गर्दा हामीले प्रशिक्षकको सिफारिसमा चाहिँ हामीले चाहिँ उहाँलाई ल्याउँदैछौँ। र हामीले धरान फुटबल क्लबले र प्रशिक्षकलाई टिम हेर्ने जिम्मा पूर्ण रूपमा उनीहरूलाई हामीले अधिकार दिएको छौँ। धरान फुटबल क्लबले यो खेलाडी राख त्यो राख भनेर हामी कहिले पनि उहाँलाई इन्टरफियर गरेको छैन, हामी गर्दैनौँ पनि। सबै जिम्मा उहाँहरूको हो, जस पनि लिनु पर्ने उहाँले, अफिस पनि उहाँले लिनु पर्ने होइन। यो हाम्रो टिमको सम्बन्धमा यही भयो तपाईँको। र अर्को कुरा चाहिँ एउटा खुसीको कुरा के भनौँ होइन, अब यो 25औं बुढासुब्बा गोल्ड कपदेखि चाहिँ हाम्रो केल्मी स्पोर्ट्स ब्रान्ड जो चाहिँ अब नेपालमा निकै लोकप्रिय छ होइन, उक्त केल्मी ब्रान्डले चाहिँ हामीलाई धरान फुटबल क्लबको टिमलाई र टिमलाई लाइन चाहिने जर्सी लगायत सम्पूर्ण खेलकुद सामग्रीहरू चाहिँ 5 वर्षको लागि चाहिँ हामीलाई उहाँले प्रायोजन गर्ने हाम्रो उहाँ र हाम्रो बिचमा सम्झौता भएको छ। यसले पक्कै पनि धरान फुटबल क्लबले हौसला प्राप्त भएको छ भने हामीले पनि यस्ता स्पोर्ट्स ब्रान्डलाई धरानमा प्रमोसन गर्न सक्यौँ भने धरान फुटबल क्लब लगायत अन्य हाम्रो क्लबहरूलाई पनि र प्रतियोगितालाई पनि यसले सहयोग पुग्छ भन्ने मलाई लागेको छ। मोटामोटी हाम्रो संक्षिप्त हाम्रो आजको यो यही नै हो। यति भन्दै म यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद।
यो बुढासुब्बा गोल्ड कपलाई हिजोभन्दा फरक अलिकति 25औं संस्करण भएकोले गर्दा जनमानसको अथवा खेलप्रेमी महानुभावहरूको पनि के न के के हुन्छ त भन्ने पनि एउटा जिज्ञासा र हामीले पनि केही न केही नयाँ दिनुपर्छ भन्ने उद्देश्य राखेर यसपालि चाहिँ हामीले एउटा के पनि गरेका छौँ भने यो पहिलो संस्करणमा यहाँ प्रेस मिटमा आएर यहाँलाई जानकारी के गराउन चाहन्छु भने पहिलो संस्करणमा सहभागी हुने हाम्रो खेलाडी यो धरान फुटबल क्लबबाट सहभागी हुने खेलाडीहरूलाई हामीले सम्मान कार्यक्रम हामीले क्लब नै आर्थिक सहयोग उठाएर अथवा यो टुर्नामेन्ट नै आर्थिक सहयोग उठाएर चल्ने भएकोले गर्दा उहाँलाई नगद चाहिँ होइन एउटा सम्मान पत्रले सम्मान गर्ने पनि एउटा हाम्रो कार्यक्रम रहेको छ भन्ने जानकारी। मोक्तान हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ, अहिले हाम्रो क्लबको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ। शिव राणा मगर हाम्रो सदस्य हुनुहुन्छ, अहिले हङकङमा कार्यरत, उहाँ पछाडि हुनुहुन्छ। उहाँलाई पनि यसो उभिएर अगाडि आइदिनु होला। त्यस्तै गरी सुरज खालिङ अहिले उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। श्याम मानन्धर हाम्रो सुनसरी जिल्ला फुटबल सङ्घको कोच अहिले गरिराख्नु भएको छ, मुख्य प्रशिक्षक श्याम मानन्धर। त्यस्तै गरी प्रकाश देवान उहाँ दुबईमा हुनुहुन्थ्यो, अहिले उहाँ पनि आउनु भएको छ। त्यस्तै गरी विनोद राई हाम्रो धरान 16कै यहाँ स्टेडियम अगाडि घर हुने हाम्रो विनोद राई। त्यस्तै गरी दिपक लिम्बू धरान 8को हाम्रो अहिले उहाँ पनि बाहिरै हुनुहुन्छ, हङकङमा हुनुहुन्छ। त्यस्तै गरी धर्म परियार हुनुहुन्छ, अहिले उहाँ पनि युके हुनुहुन्छ। हाम्रो धर्मेन्द्र हाम्रो यो चाहिँ 18 निवासी। त्यसै गरी सञ्जीव चौधरी भनेको गोलकिपर दोबीको हुनुहुन्छ। मिलन श्रेष्ठ हाम्रै खेलाडी, धरानको खेलाडी अहिले हङकङमा हुनुहुन्छ। त्यसै रोशन पोखरेल दोबीको। यी नामावली भएकाहरूलाई चाहिँ हामीले रोशन पोखरेल दोबीमै छ, उहाँहरूलाई चाहिँ समापन अथवा फाइनलको दिन हामीले सम्मान गर्ने कार्यक्रम रहेको पनि जानकारी गराउन चाहन्छु। के गराउन चाहन्छु। र अघि भनिसकेको छौँ कि विद्यार्थीको मार्च पास हुनेछ, किनभने अघिल्लो संस्करणमा हामीले केही गरेका थिएनौँ भने मार्च पास र एउटा नृत्य, राम्रो सामूहिक नृत्य प्रस्तुत हुनेछ। र अर्को कुरो के जानकारी गराउन चाहन्छु भने हामीले क्लबलाई सस्टेन गर्नको लागि होइन, यहाँलाई थाहा छँदैछ पहिलो संस्करणदेखि नै अब देशको अवस्था र हरेक दृष्टिकोणले गर्दाखेरि क्लबले सस्टेन हुनको लागि निकै नै समस्याग्रस्त नै भएर प्रत्येक साल हामीले धेरै कोसिस गर्नुपर्ने आर्थिक सहयोग सङ्कलनको लागि, त्यसलाई चिर्नको लागि हामीलाई धेरै अगाडिदेखि नै सुझाव पनि आइरहेको र धरान फुटबल क्लबलाई माया गरेर अक्षय कोष पनि केही सहयोगदाता माया महानुभावहरूले अक्षय कोषको जुन कन्सेप्ट अगाडि बढिसकेपछि त्यहाँ हामीलाई अक्षय कोष सुरुवात भएको थियो, तर बिचमा फेरि अलिकति त्यो अवस्था कन्टिन्यू हुन नसकेको हुनाले यो सालदेखि हामीले अक्षय कोषलाई एउटा सशक्त किसिमले अगाडि बढाउने, त्यसमा विशेष गरी धरान हङकङ मञ्चका आदरणीय मित्रहरू, फुटबल खेलप्रेमी महानुभावहरू अथवा धरानीहरू विशेष गरी लागेर अक्षय कोषलाई चाहिँ विशेष किसिमले सहयोग गर्ने भन्ने कुरो हाम्रो पहिलो प्रेस मिटमा पनि हामीले जानकारी गराइसकेका छौँ। र अहिले हामीले विगत 2057 सालमा 61 सालमा स्थापना भएको यो अक्षय कोषलाई पनि हामी रिभाइभ गर्न गइरहेका छौँ। र यो प्रेस मिट मार्फत नै हामीलाई अहिलेसम्म सहयोग गर्नुहुने अक्षय कोष दाताहरूको नामावली पनि म यहाँहरूलाई छोटो रूपमा जानकारी गराउन चाहन्छु। हाम्रो अक्षय कोषको लागि धरान 11 निवासी शिव बान्तावाज्यूले 1,06,000 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। धरान 14 निवासी गोपाल प्रसाद आचार्यले 50,000 गर्नुभएको छ। सम्राट श्रेष्ठ धरान 14कैले उहाँले 21,000, कृष्ण बास्कोटाले 21,000, प्रेम प्रसाद पराजुली धरान 14 नै 21,000, राजेन्द्र शर्मा डाक्टर राजेन्द्र शर्माज्यूले 21,000, मिना पुलामी मगर दिदी धरान 16ले 1 लाख रुपियाँ र धरान 1 माफ गर्नु होला, धरान 1 मिना पुलामी मगर धरान 1ले 1 लाख रुपियाँ गर्नुभएको छ हामीलाई। विश्व प्रताप शाक्य हाम्रो विद्या दिदीको परिवारबाट 10,000, त्यस्तै गरी सञ्जय श्रेष्ठ उहाँको ज्वाइँले 10,000 हामीलाई सहयोग गर्नुभएको छ। अब ल्याबोरेटरी स्कुलले 15,000 गर्नुभएको छ। त्यो भएकोले गर्दाखेरि यो कुरा जानकारी गराउन चाहन्छु। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो वर्षदेखि पुनः यसलाई हामीले सञ्चालन गर्ने पनि जानकारी गराउँदै अब हजुर कसको भन्नु न।
गरेको क्या मेरो बुवा आमाको नाममा। सुरु चाहिँ मैले बच्चाको समय हुँदाखेरि नै नगरपालिकामा सुरुवात गरेको क्या।
ठिक छ, त्यसलाई हामीले गरौँ कि।
सुरु गर्ने मान्छे थोरै भए पनि सुरु गरेको।
अहिले उहाँ सुरुवातमा उहाँले रकम जुन दिनुभयो उहाँहरूले परिवारको तर्फबाट विद्या दिदीको पहलमा सुरु भएको जानकारी गराउन चाहन्छु।
2055 सालदेखि सुरु भयो होइन। पहिलो संस्करणमै फाइनलमा पुगेर पनि हार बेहोर्नु परेको अवस्था थियो। पहिलो गाँसमै ढुङ्गा भनेको थियो। त्यहाँदेखि पाँच पाँच पटक चाहिँ फाइनलमा पुगिसक्दा पनि धरान फुटबल क्लबले अहिलेसम्म जित हासिल गर्न सकेको छैन। यसमा के कमजोरी छ होइन? अरू जस्तो आफ्नो होम ग्राउन्ड, यो जस्तो घरेलु मैदानको फाइदा अरू ठाउँमा सबै क्लबहरूले लिइरहेको अवस्था छ, तर यो धरान फुटबल क्लबले किन लिन सकेको छैन, यो अलिकति प्रश्न पारिदियो भने चाहिँ भन्ने कुरा।
यो यस्तो छ, अब खेलकुदमा तपाईँको अलिकति भाग्यले पनि साथ दिनुपर्छ। वास्तवमा 5 पल्ट हामी पुगेर पनि अब जित्न नसक्नु भनेको अलिकति भाग्यकै कुरा भन्नु जस्तो लाग्छ मलाई। किनभने गत साल हेर्नुहोस् न, गत सालको सेमी फाइनलमा गत साल हामीले प्रपर धरानको मात्रै राखेको हो नि त, बाहिरको एकजना पनि थिएन नि त, होइन? तर कस्तो भयो भने दुर्भाग्य हाम्रो एकजना प्लेयरले पहिलो फर्स्टमै रेड कार्ड खायो नि त, 10 र 11 खेल्नु पऱ्यो नि त। सायद उसले रेड कार्ड 10-11 हुने बित्तिकै गोल्डे त भइहाल्छ नि तपाईँको, डेफिनेटली गोल्डे हुन्छ कि एकजना नहुँदा पनि तपाईँको। सायद उसले रेड कार्ड नखाएको भए होइन, हामीले बा त्यो प्लेइङ उसमै जित्थ्यो कि भए होइन। किनभने जसले पनि टिमले क्लबहरूले ग्राउन्डमा उत्रिएपछि त हार्छु भनेर त खेल्दैन नि त, जित्छु भनेर गएको हुन्छ। जस्तो यसपालि पनि हामीले तपाईँको 3जना खेलाडीहरूलाई, 3जना त हामीले बाहिर खेलाडी लिएर आएको छौँ नि त, तर उसको मतलब उनीहरूले ल्याउने कि जित्छ भन्ने ग्यारेन्टी हुँदैन। खेल हो, के कुनै पनि कुरा जे पनि हुनसक्छ क्या तपाईँको नि। हामी धेरै पैसा यसो यो 3जनालाई हाम्रो धेरै पैसा खर्च हुँदैछ कि तपाईँको, तर हामीले नल्याइ नहुने अवस्था हामीले कोचले हामीलाई सिफारिस गरेपछि हामीले कोचले भनेको कुरा त मान्नु पऱ्यो नि त। किनभने टेक्निकल कुरा त उहाँलाई थाहा हुन्छ, आफ्नो के पो टिमको के पो अवस्था के छ कसो छ, उहाँलाई त्यो त भित्री कुरा सबै थाहा हुन्छ नि त। त्यसले गर्दा तर तिनीहरू ल्याउँदा खेल्दै गर्दा पनि हामीले यसरी जित्छु भन्ने छैन नि त तपाईँको। किन अलिकति मलाई जहाँसम्म लाग्छ होइन, भाग्यले पनि साथ 5पल्ट पुगेर पनि नजित्नु भने त मलाई जहाँसम्म लाग्छ 5पल्ट पुग्नु त लटो टिमले त पुगेन ल फाइनल त, राम्रै टिम थिएन त्यो फाइनल पुग्ने टिम त होइन। अझ तपाईँको पहिलोमा झन् त्यति बेला त धरानतिर फुटबल खेलेको माहौलै छुट्टै थियो तपाईँको, यहाँको खेलाडीको क्वालिटी छुट्टै थियो तपाईँको, 101 थियो नि केटाहरू यहाँतिर त आजभन्दा 27 वर्ष अगाडि त होइन। तर पनि अब फेरि कस्तो हुन्छ नि तपाईँ होम ग्राउन्डमा भन्नुभयो कि होम ग्राउन्डमा वास्तवमा होम टिमलाई अझ बढी प्रेसर हुन्छ कि तपाईँको। देख्नु भएन हाम्रो के पो बङ्गलादेशसँग नेपाल हारेको कति प्रेसर थियो, त्यो एक प्रकारको धेरै ऊ त अर्को टिमलाई ओपोनेन्टलाई भन्दा होम टिमलाई झन् प्रेसर हुन्छ कि तपाईँको। घरको मान्छे धेरै एक्सपेक्टेसन बढेको हुन्छ नि, जित्छै भन्ने हुन्छ उनीहरूले, एकदम हाई गरेको हुन्छ। त्यसले गर्दा त्यो होम ग्राउन्ड खेल्दा अझ प्रेसर पनि हुन्छ कि तपाईँको। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो टिमको कमजोरी भन्दा पनि यसमा चाहिँ हामीले अलिकति हाम्रो ब्याड लक नै हो जस्तो लाग्छ मलाई। धन्यवाद।
जस्तो पोहोर रेड कार्ड दिने रेफ्री आउनु भएको रहेछ, अर्को रेफ्रीलाई बोलाएर रहेछ होइन, के उहाँ तपाईँहरूले डिमान्ड गरे हो कि उहाँ?
होइन यस्तो यो हाम्रो रेफ्रीको चाहिँ हामीले फिफामा माग्ने, ए सरी उसमा माग्ने हो, एन्फामा माग्ने हो। एन्फाले यही हामीले दे भनेर हामीले भन्नु मिल्दैन के।
ए।
हामीले पत्र पठाउँदा पनि एउटा फिफा रेट पठाइदिनुहोस् भन्छु, उहाँले जुन चाहिँ सहज छ उपलब्ध छ उहाँ पठाइदिनुहुन्छ, त्यस्तो केही पनि हुँदैन। र म तपाईँलाई एउटा के पो प्रतिबद्धता के व्यक्त गर्न चाहन्छु भने बुढासुब्बा गोल्ड कपमा जति पनि रेफ्रीहरू आएर खेल्छ रेफ्रीहरूसँग हाम्रो कुनै प्रकारको संवाद हुँदैन है। टिमको विषयमा तपाईँले निर्णय यो गर्नुभयो त्यो गर्नुभयो तपाईँको विषय हाम्रो कुनै प्रकारको उहाँलाई फ्रीली हामीले छोडिदिएको हुन्छौँ। सिर्फ उहाँले के पो आफ्नो फिफाको एन्फाको रुल्स अनुसार उहाँले खेलाउँछ, त्यो बाहेक टिमलाई यो रेफ्रीलाई गएर दबाब दिने यो दिने भन्ने टाइपको त्यस्तो कुनै प्रकारको उहाँसँग हाम्रो संवाद चाहिँ हुँदैन। यो चाहिँ तपाईँलाई म यो प्रतिबद्धता व्यक्त गर्न जानकारी गराउन चाहन्छु।
आफ्नो बामे सर्दै आज 25 वर्षको लक्का जवान भइसकेको छ। बामे सर्दै आज यहाँसम्म धरान फुटबल क्लबले बुढासुब्बा गोल्ड कपलाई ल्याइसकेको छ र आजको यस 25औं आमन्त्रण अन्तर्राष्ट्रिय बुढासुब्बा गोल्ड कप भव्यता साथ सम्पन्न होस् भन्ने हामी सबै प्रवासमा रहने धरानीहरू र सम्पूर्ण यो क्षेत्र नम्बर 1 भनौँ न, क्षेत्र नम्बर 1 का सम्पूर्ण जनताहरूको, सबै समाजसेवीहरू सबैको एउटा आशा छ र यसपल्टको 25औं बुढासुब्बा गोल्ड कप चाहिँ धरानले नै आफ्नै पोल्टामा पार्न सकोस् भनेर जुन किसिमको तयारी गरेको छ त्यसको लागि पनि म धरान फुटबल क्लबलाई धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु। र कुरा अघि उहाँहरूले राख्नुभएको कुरामा म जान चाहेँ। पत्रकारज्यूले जुन किसिमको अक्षय कोषको कुरा छ त्यो चाहिँ किन भन्दाखेरि धरान फुटबल क्लबले जहिले पनि बुढासुब्बा गोल्ड कप गर्दाखेरि उहाँहरूको स्थिर जुनै पनि आय स्रोत नभएको हुनाले सस्टेनेबल हुनको लागि उहाँहरूले जहिले पनि चन्दाकै भर माग्नुपर्ने, ल यसो गर्दैछौँ उसो गर्दैछौँ भनेर अब हुनु। मैले तितो कुरा अहिले भन्नुपर्दाखेरि धरान फुटबल क्लबले फुटबलको सातौँ संस्करण चलाउँदै गर्दाखेरि सारा फुटबल क्लबका एकजना अध्यक्षज्यू हुनुहुन्छ, हङकङमा भेट्नुहुन्छ उहाँसँग, उहाँ हुनुहुन्छ दीपक गुरुङज्यू। उहाँले भन्नुहुन्छ उहाँ यहीँ आएर हाम्रो सातौँ संस्करण फुटबल चाहिँ भएको सिकेर उहाँ जानुभएको थियो, यहाँबाट सिकेर उहाँले लानुभयो। आज सारा फुटबल क्लब कहाँ पुगिसक्यो, उहाँहरूको आफ्नै व्यवस्थापन, ट्रेनिङ सेन्टर, खेलाडीहरूको उयोहरू सबै कुराहरू उहाँले गरिराख्नु भएको छ। तर हामी चाहिँ के भयौँ भन्ने कुराहरू त्यो तितो यथार्थ हामीमा छ। त्यो यथार्थलाई चिर्नको निमित्त यसको आय स्रोतको जुन सस्टेन हुन नसकेको आर्थिक पाटोलाई चाहिँ उयो गर्न सकिन्छ कि भनेर हामीले पनि प्रवासबाट धरान हङकङ मञ्चले र जति पनि प्रवासमा रहेका धरानीहरूको संस्था छन् उहाँहरूले चाहिँ ल अन्त एकचोटि उहाँहरूलाई एउटा टेक्नको लागि टेकोको निमित्त हामीले आर्थिक रूपमा पहल गरौँ भनेर एउटा अक्षय कोषको अवधारणा ल्याएछ। हामीले धरान हङकङ मञ्च र धरान फुटबल क्लबसँग जुन किसिमको सहकार्य भइरहेछ र अरू देशबाट पनि अरू ठाउँबाट पनि जुन किसिमको हामीले गरिसकेपछि उहाँहरूले पनि धरान फुटबल क्लबसँग चाहिँ जुन किसिमको सहकार्य गरेर लए, हामीले अब चाहिँ उठाउनुपर्छ धरान फुटबल क्लबलाई चाहिँ र बुढासुब्बा गोल्ड कपलाई कहिले जहिले कहिले त्यो मागेर मात्र चन्दाले मात्र नहोस्, उहाँहरूको आफ्नै स्रोत र साधनले अगाडि बढोस् भनेर यो किसिमको भएको छ। र तपाईँहरूले आर्थिकको पाटोमा यति उति भन्ने कुरोमा मोटामोटी अध्यक्षज्यूले अघि राखिसक्नुभयो। हाम्रो पूर्व अध्यक्ष प्रेम सुब्बाज्यू उहाँ हुनुहुन्छ, उहाँसँग संवाद भइरहेछ। हामी अहिले भर्खरै यो 25औं बुढासुब्बा गोल्ड कपमा पनि केही आर्थिक सहयोग गर्नुपर्ने भएकोले हामीले त्यहाँ पनि आर्थिक सङ्कलन गरेका छौँ। र यो हाम्रो बुढासुब्बा गोल्ड कप 25औं सकिसकेपछि हामीले यस पाटोमा यो अक्षय कोषको बारेमा चाहिँ फेरि उहाँसँग सल्लाह गरेर हामीले त्यो उयोहरूलाई चाहिँ बाहिर ल्याउन सक्छ, यति रकम हामी गर्न सक्छौँ है भनेर उहाँसँग अब त्यसको पनि टर्म एन्ड कन्डिसन के के राख्नुपर्ने हुन्छ, कसो गर्नुपर्ने हुन्छ, त्यो आर्थिक भोलि हामीले दिएको आर्थिक भोलि गएर घटेर पो जाने हो कि त्यसको पनि सुरक्षाका लागि के के गर्न सकिन्छ, हाम्रो पनि प्रतिनिधि एकजना राख्ने पो हो कि कतिजना प्रतिनिधि राख्ने, यहाँको र उहाँको राखेर त्यो कोषलाई मजबुत कसरी गर्न सकिन्छ, त्यो कोषको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी उहाँहरूसँग सल्लाह गरेर त्यसलाई उयो गर्न सक्छौँ।